Bring it back.
नमस्ते, म इन्द्र आरती। विगत 15 वर्ष भन्दा पनि बढी भयो मैले शास्त्रीय सङ्गीत आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यू र मेरो दोस्रो गुरुज्यू चण्डीप्रसाद काफ्लेज्यूसँग मैले जति पनि एउटा गुरुको समीपमा बसेर जुन मैले एउटा सङ्गीत सिक्ने मौका पाएँ, एउटा उहाँहरूको ज्ञान जुन मैले हासिल गर्न म सफल भएँ र अहिले पनि म निरन्तर रीयाज गरिरहेको छु। र मैले जानेका मेरा गुरुज्यूहरूबाट मैले जति पनि ज्ञान हासिल गर्न त मैले धेरै सकेको छुइनँ, तर पनि मैले जति आफ्नो गुरुबाट मैले केही अंशहरू, ज्ञानका अंशहरू एउटा जुन पाउने मौका पाएँ, एउटा सौभाग्य पाएँ र यहाँहरू सबैलाई म आज जुन मेरो गुरुज्यूहरूबाट पाएको एउटा जुन ज्ञान हजुरहरू समक्ष बताउन गइरहेको छु। बिहानै हामीले रीयाज गर्दाखेरि क्रमशः ओमकारबाट सुरु गर्ने, जस्तै हामीले यो ओमकार लगभग पनि 20 मिनटसम्म गर्दा राम्रो। त्यसै गरेर यही ओमकारकै ठाउँमा हामीले सा लगाउने 20 मिनट सा। सा। र हामीले यो स्वर लगाउँदाखेरि जसरी बोलिन्छ नेचुरल, एउटा जुन गलाबाट पनि त्यसो गरेर गर्दाखेरि झन् राम्रो। जस्तै हामीले सा पछाडि सा 20 मिनट लगायौँ भने मन्द्र सप्तकतिर फर्केर आउने, जुन यसरी सा नि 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 सा। क्रमशः रूपमा स्वरहरू सा पछाडि नि, नि पछाडि ध, ध पछाडि प, 20 मिनटको दरले गर्दाखेरि तपाईँको गर्दाखेरि अझ राम्रो, एकदमै हल्का तरिकाले गर्दा राम्रो। जस्तै सा नि ध ध।
क्रमशः एकदमै ढिलो, अझ त्रितालमा गर्दा राम्रो, लय एकदमै स्लो लयमा गर्दा राम्रो गलालाई। जस्तै अब यो गरिसकेपछि 20-20 मिनट सबै नोटहरूमा पुगिसकेपछि बिस्तारो टाइमिङमा गर्नुपर्छ, गर्दा राम्रो अझ। सा नि ध प प ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म ग म प ध नि सा सा नि ध प ग ग रे ग म प ध नि सा। अब यसै गरेर यो क्रमशः रूपमा अलिकति टाइमिङ बढाउँदा झन् राम्रो, एकदम स्लोबाट हल्का हल्का टाइमिङ बढाउँदै जस्तो सा नि ध प म प ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म प ध नि सा सा नि ध प म प ध नि सा। क्रमशः सा नि ध प म प ध नि सा सा नि ध प म प ध नि सा। यसै गरेर निरन्तर रूपमा लगभग पनि 20-20 मिनटको दरले नै गऱ्यो भने पनि 2-3 घन्टा पनि कमै हुन्छ गर्दै जाँदा सिस्टमले गर्दाखेरि। हल्का हल्का आजको दिनमा जस्तै हामीले अहिले जुन एउटा रियाज गऱ्यौँ, यो लगभग पनि हामीले यही लयमा लय नबढाइकन बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि राम्रो हुन्छ। जुन यो अहिले हामीले गर्ने अहिले गरेर मैले देखाएँ, जुन हाम्रो बिहानको समयमा गर्ने रियाज हो यो, जुन लो अक्टिभ मन्द्र सप्तकमा। त्यसै गरेर मन्द्र सप्तकमा हामीले गला जुन अहिले यो गर्दाखेरि गलालाई एकदम राहत पुग्छ भनौँ, गला खुल्छ। त्यो गरिसकेपछि मात्र हामीले मध्य सप्तकमा जाँदा राम्रो। जस्तै मन्द्र सप्तकमा हामीले पञ्चम पसम्म पुग्यौँ हामी। क्रमशः लगभग पनि यो कार्य गरिसकेपछि मन्द्र सप्तकको पदेखि मध्य सप्तकको पसम्म हामी क्रमशः त्यही रूपमा गर्दा राम्रो। जस्तै सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा सा नि ध प यता मसम्म मबाट फर्किँदा पनि हुन्छ। सबैभन्दा सजिलो तरिका चाहिँ सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा, क्रमशः यही तरिकाले गर्दै जाने। यसलाई पनि निरन्तरता 20 मिनटसम्म गर्दा राम्रो, अझ बढी गर्दा झन् राम्रो। सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा, सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा। यो जुन हामीले गर्यौँ यसलाई पनि टाइमिङ बढ्दै जाने, टाइमिङ बढाउँदै जाँदाखेरि सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे सा नि ध प म प ध नि सा रे ग म प म ग रे। यसै गरी हामीले क्रमशः रूपमा यही तरिकाले गरियो भने लगभग एक महिनामा नभनौँ एक हप्तामै गलामा केही चेन्जहरू आउँछन् र हामीले गर्दाखेरि जहिले पनि टाइमिङमै रियाज गर्दा राम्रो, जुन यो त्रितालमा गरिन्छ। यसै गरेर यहाँहरूलाई फेरि फेरि पनि म सिकाउँदै जानेछु। मैले जानेका कुरा, मैले गरेका अनुभवहरू यहाँहरू सबैप्रति सेयर गर्नेछु। फेरि पनि यसै गरेर हजुरहरूले रियाज गर्नुहोस्, ताकि भोलिका दिनमा तपाईहरूको गला र कलामा केही सपोर्ट होस् भनेर मैले आफूले जानेका कुराहरू हजुरहरू समक्ष पस्किएँ। हेर्दै गर्नुहोला। धन्यवाद।